मिनासान ओहायो गोजाइमास। ओगेन्की देश ने, वातासी वा गेन्की देश है। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। ल, आज चाहिँ मैले सानो या,युको प्रयोग लिएर आएको छु। कसरी या,यू जोडेर चाहिँ अक्षरहरू बन्छ, आधा अक्षरहरूलाई जोडेर या,युको प्रयोग गर्छौँ हामी, त्यो लिएर आएको छु। हामी आज चाहिँ या,युको प्रयोग पढ्दैछौँ। सबैजना रेडी भएर हजुरहरू पनि तयारी गर्नुहोला म सँगसँगै। यहाँ चाहिँ मैले सानो या,युको प्रयोग लेखेको छु। हेर्नुहोस् त, या,यू, यो चाहिँ हिरागानाका अक्षरहरू भयो या,यू। ल, यसलाई हामी कसरी प्रयोग गर्छौँ भन्दाखेरि कुन कुन लेटरमा प्रयोग गर्छौँ भन्दा यी साउन्ड आएका, हेर्नु त, आ, इ, उ, ए, ओ है। यिनीहरू मध्येको साउन्ड जस्तै काको गरेँ मैले, का, कि, कु, के, को, यो थियो नि है। यो ठ्याक्कै यी साउन्डमा आउने अक्षरहरू हिरागानाको सबैलाई हामी चाहिँ के गर्छौँ त, या,यू जोडेर बनाउँछौँ है, कम्बो लेटर बनाउँछौँ। ल, अब यसलाई कसरी लेख्छौँ भन्दाखेरि है, यसको ठाडो लाइनमा पर्ने यी साउन्डमा पर्ने सबै अक्षरहरूमा चाहिँ लेख्छौँ। यसलाई अहिले मैले मेटाइदिएँ। ल, के केमा चाहिँ हामी लेख्छौँ भन्दाखेरि जस्तै हेर्नु त, काको कीलाई बनाउँछौँ है, सीमा बनाउँछौँ भयो, चीमा बनाउँछौँ भयो, हेर्नुहोस् त, निमा बनाउँछौँ है, अनि त्यसपछि मीमा बनाउँछौँ, हिमा बनाउँछौँ भयो, रीमा बनाउँछौँ। अब त्यस्तै तेन्देन मारु लागेका नै अक्षरहरूमा बनाउँछौँ है हामी। हेर्नुहोस् त, गीमा पनि बनाउँछौँ है, जीमा पनि बनाउँछौँ हो। यसको र यो सेम भएकोले मैले त्यसलाई छोडिदिएँ अहिले। अनि त्यसपछि बीलाई पनि बनाउँछौँ है, अनि पीमा पनि बनाउँछौँ। हेर्नुहोस् त, यिनीहरूमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि या,यू जोडेर अक्षरहरू बनाउँछौँ है। किमा, सीमा, चीमा होइन, निमा, मिमा, यो सबै यी साउन्ड भयो नि त, हिमा, री, गी, जी, बी अनि पी भनेर है। यसमा चाहिँ हामी के गर्छौँ त, यसमा चाहिँ हामी या,यू जोडेर लेख्छौँ। जस्तै कसरी लेख्छौँ भन्दाखेरि हेर्नु त, एउटा मैले यसको गरेँ, यो के भयो हाम्रो कि भयो है, कि प्लस या। हेर्नुहोस् त, कि प्लस या है, यसलाई हामी क्या बनायौँ है, क्या। यसलाई चाहिँ थोरै स्मल लेख्ने ल, यो यालाई चाहिँ, या युलाई चाहिँ थोरै स्मल बनाएर लेख्ने, किनकि यो चिसाइ भएकोले गर्दाखेरि यो अगाडिको अक्षरभन्दा थोरै सानो बनाएर लेख्ने। या भयो, हेर्नु त, या के भयो, या क्या भयो है, क्या हो। अब अर्थ, अब क्यु यू पनि जोडौँ है हामी, कि प्लस यू, हेर्नु त, हेर्नुहोस् त, ल के भयो हेर्नु त, कि प्लस युले क्यु भयो है, भयो। ल, अब अर्को छ फेरि यो जोडौँ है हामी। अब यसलाई कि प्लस यो, हेर्नुहोस् त है, यसको चाहिँ कि अनि योले के भयो त, क्यो भयो है, क्यो भन्नुहोस् त मसँग, क्यो है। यसरी चाहिँ हामीले लेख्छौँ है, कि प्लस या क्या है, अनि कि प्लस युले के भयो, क्यु भयो, अनि कि प्लस युले क्यु भयो है। यसरी नै सबैमा हामी जोडेर बनाउन सक्छौँ। हेर्नु त, सीको पनि यसरी नै बनाउन सक्छौँ हामी है, यसलाई सीको पनि यसरी नै बनाउन सक्छौँ। अब सीको पनि बनाइहेरौँ ल एउटा हामी, अनि अरू त सुई सुई गर्न सकिहाल्नुहुन्छ हजुरहरूले। जस्तै अब सीको बनाउँ है हामी, यसको यो 2 नम्बरको सीको बनाऊँ। ल हेर्नुहोस् त, सी भयो यो है, सी प्लस या है, यो चाहिँ हाम्रो स्या भयो है, के भयो, स्या, चिया लेख्नु पर्यो भने अब हामी के गर्ने रहेछौँ? सी प्लस या लेख्ने रहेछौँ है। ए स्या आयो भने प्रोनाउन्सिएसन गर्दाखेरि यसरी सी प्लस या लेख्नु पर्यो। अब फेरि यसलाई नै हामी यू पनि जोडौँ त्यसरी नै। हेर्नुहोस् त यू है, यसोले के भयो? सी प्लस you स्यु भयो है, स्यु। अब यसलाई नै यो पनि जोडौँ है, सी प्लस यो है, के गर्ने? यसरी सी प्लस यो लेख्ने है, स्यो भयो। चाहिँ के भयो त हाम्रो? स्यो भयो है, स्यो भयो। हेर्नुहोस् त सी प्लस याले स्या भयो। अब सीमा यू जोडिएको छ, स्यु भयो होइन, सी प्लस योले स्यो भयो है। यसरी सबैको गर्न सक्यो है। अब चीको पनि यसरी नै गर्न सक्यो है, सबैको यसरी नै गर्न सक्यो। अब चाहिँ म हजुरहरूलाई ठ्याक ठ्याक म लेखाइ मात्रै दिन्छु, यसरी हजुरहरूले सबैको प्र्याक्टिस गर्नुहोला यही यसरी नै, यही मेथडबाट सजिलो छ। अब यसलाई नै अब हामी यो चीको गरौँ है। ल हेर्नुहोस् त, ची प्लस या है, के भयो? ची प्लस या चिया भयो है, गुड, चिया। के भयो त? चिया। अब चाहिँ मैले सिधै सिधै लेख्दै ची प्लस यो नछुट्याइकन सुई सुई लेख्दै ल च्यु भयो है। अब हेर्नु त ची प्लस यो के भयो? च्यो, गुड, च्यो। यसरी ची प्लस या च्या, ची प्लस you च्यु, ची प्लस you च्यो भयो है। अब अर्को फेरि हेरौँ, अब हामी निको गरौँ। ल निको हेरौँ, नि प्लस या है, नि प्लस या न्या हुन्छ है, नि प्लस के भयो? या, न्या है। त्यसरी नै नि प्लस you के भयो? न्यु भयो। त्यसरी नै अब नि प्लस के भयो? यो के भयो? न्यु है त, न्यु भयो। ल अब फेरि अब हामी त्यसरी मीको बनाऊँ है, फेरि मीको पनि बनाऊँ। हेर्नुहोस् त मीको, मी है प्लस या म्या, के भयो त हाम्रो? म्या भयो। अब फेरि मीमा यू जोडौँ है हामी, मी प्लस you राखिदिउँ, के भयो त? म्यु भयो। अब यसलाई नै यो पनि त जोडेर हेरौँ न त के हुँदो रहेछ। मी प्लस यो है, के भयो? म्यु भयो। यो पनि जोडेर हेर्दाखेरि अब त्यस्तै अब हामी हिको गरौँ है। हेर्नुहोस् त हिको यतापट्टि गर्दै मैले यसलाई हिको पनि गरौँ। यो हाम्रो के भयो त? He, he plus या, हेर्नुहोस् त के भयो? ह्या भयो है, ह्या भयो। फेरि he plus योलाई पनि राखौँ है, युलाई पनि राखौँ, के भयो त? ह्यु भयो है, ह्यु भयो, ठिक छ। ल अब फेरि अर्को हेर्नुहोस् त, अब यसमा नि यो राखिदिउँ है हामी, यो थपिदिउँ, के भयो त? यो ह्यो भयो है। हेर्नुहोस् त सजिलो छ नि होइन। अब फेरि त्यसो नै हेर्नुहोस् त रिको पनि बनाउन सक्यौँ, रिको पनि सेम त्यही हो, या जोड्ने, यू जोड्ने, यो जोड्ने। री प्लस या हेर्नुहोस् त के भयो? रिया भयो है, रिया। फेरि री प्लस you गरौँ हामी, के भयो? रिउ, रिउ। अब फेरि री प्लस यो गरौँ, के भयो त? रियो, के भयो?
रियो। मसँग भन्नुहोस् त सबैजनाले, रियो। गुड, रियो, रिया, रियो, रियो है। यसरी नै अब फेरि हामी अर्को गरौँ है। कुनको गरौँ भन्नुहोस् त? अब हामी गीको गरौँ है, तेन तेन लागेको गीको गरौँ। हेर्नुहोस् त, यो कीमा नै तेन तेन लाग्यो भने गी हुन्छ भनेर पढेको थियो है। यसमा नि या जोडौँ हामी। यो चाहिँ हाम्रो ग्या भयो। के भयो? ग्या भयो है। अब अर्को हेर्नुहोस् त, यो नै गी प्लस you, हेर्नुहोस् त यो के भयो? ग्यु भयो है। भयो, ठिक छ। अब अर्को पनि हेर्नुहोस् त, यसरी नै यो जो पनि जोडौँ है हामी यसलाई। गी प्लस यो के भयो त? ग्यो। गुड, ग्यो है, सजिलो छ। अब यसरी नै है, अब यसरी नै के को पनि गर्ने, जीको पनि त्यसरी नै गर्न सकियो। जीको पनि हेरिहालौँ, किन राख्ने होइन, गरिहालौँ न। जीको हेर्नुहोस् त, जी प्लस या है, जी प्लस या ज्या, के भयो त? ज्या है। जी प्लस you हेर्नुहोस् त, ज्यू, के भयो? ज्यू भयो। अब फेरि जीमा यो थपिदिउँ न त हामी, के हुँदो रहेछ? अब भन्नुहोस् त के हुन्छ यो थप्दाखेरि, जीमा यो थप्दाखेरि भन्नुहोस् भन्नुहोस्, ज्यो। गुड, ज्यो है। यसलाई चाहिँ हामी ज्यो भनेर भन्छौँ है। ल अब अर्को हेर्नु त, यो हाम्रो हि भयो है। हिमा यसरी तेन तेन लाग्यो भने के हुन्छ? बी हुन्छ है। बी प्लस या, हेर्नुहोस् त के भयो? बिहा है, बिहा भयो, ठिक छ, भयो। अब यसरी नै अरू पनि त बनाउन सक्यो नि, हेर्नु त, बी प्लस you भयो बिउ, ठिक छ। ल अर्को फेरि यसमा यो थपिदिउँ हामी, बियो है, ठिक छ, बियो। ल अब यसलाई नै हेर्नु त, यसलाई तेन तेन लगाएको थियो, अब यसलाई नै मारु लाएर पनि बनाउँ न त। ल एउटा हामी मारु यसलाई नै लाएर बनाऊँ। ल यही हिलाई चाहिँ यसरी थोप्लो टाउकोमा लायौँ भने चाहिँ मारु हुन्छ भनेर अस्ति हामीले पढेको थियो। यसलाई नै या थपिदिउँ हामी, के भयो त? यो प्या भयो है। प्या आयो भने अब के गर्नुपर्ने रहेछ? यसरी नै पी प्लस या लेख्नुपर्ने रहेछ है। प्या आयो भने उच्चारण गर्दै गर्दा प्या आयो भने यसरी लेख्नुपर्ने रहेछ। अब यो चाहिँ फेरि प्यु भयो है, यू भयो होइन, यो थपेको छौँ नि त हामीले, अनि यो नै उच्चारण हुन्छ। अर्को फेरि हेरौँ, यो हाम्रो के भयो त? यो हाम्रो यो भयो है, यो चाहिँ के भयो त? प्यो भयो। के भयो त? प्यो भयो। यसरी नै हामीले चाहिँ यी साउन्ड आउने अक्षरहरूमा या यू थपेर चाहिँ के बनाउँछौँ त? यसरी शब्दहरू बनाउँछौँ है। ल यसलाई हजुरहरूले नोट पनि गर्नुहोला अनि प्र्याक्टिस पनि गर्नुहोला एक एकवटा गरेर। हेर्नुहोस् त कुन कुनमा लायौँ त हामीले? किमा लायौँ, सीमा लायौँ, चिमा लायौँ, निमा लायौँ, मीमा नि लायौँ, हिमा नि लायौँ, रिमा पनि लायौँ, गीमा, जीमा, बीमा है, पीमा, यसरी हामीले चाहिँ लाउन सक्यो है या यू चाहिँ, ठिक छ। ल हजुरहरूले यसलाई नोट पनि बनाउन सक्नुहुन्छ। जस्तै यायुको प्रयोग गरेर खाइ स्या होइन, स्यासिनहरू भन्दाखेरि भोलि पर्सि हामी पढ्छौँ होइन, यो चाहिँ त्यतिखेर चाहिँ यायु लागेका शब्दहरूमा त्यसरी अब कसरी लेख्ने, खाइ स्या आयो भने, स्यासिन आयो भने भन्ने कुराहरूमा चाहिँ योहरू लागेको हुन्छ। स्यासिन आयो भने हेर्नु त, स्यासिन आयो भने हेर्नु है, स्यासिन आयो भने के गर्छौँ हामी? स्या लेख्छौँ, सी प्लस या हो, स्या हो। अब सिन हेर्नु त भयो, स्यासिन यसरी लेख्छौँ क्या। स्यासिन भनेको चाहिँ फोटो है, यसरी लेख्छौँ याको प्रयोग गरेर भोलिपर्सि स्या है, स्या अनि सिन, स्या लेख्नु पर्ने यसरी लेख्छौँ। अर्को फेरि हेरौँ त, खाइ स्या हेर्नु त, खाइ स्या, ठिक छ। अब यसलाई हेर्नु त, खा, कालाई नै हामी के गर्छौँ? खा भनेर पढाउँछौँ, खा इ। अब स्या हेर्नु त, अघि हामीले कहाँ लेखेको थियौँ? स्या हेर्नु त, स्या कहाँ लेखेको थियौँ? यहीँ रहेछ। ए ल, यही स्या थप्छौँ हेर्नु त है, स्या थप्छौँ यसलाई नै। यो चाहिँ के भयो त हाम्रो? खाइ स्या भयो। खाइ स्या भनेको चाहिँ कम्पनी। भोलि पर्सि हामी पढ्छौँ। अब अहिले यसलाई छोडिदिनु, यसरी जोडेर आउँछ है। जस्तै यहाँ हेर्नु त, यी स्या यहाँ जोडेर आएको छ, यहाँ पनि यहाँ जोडेर आएको छ है, यसरी नै जोडेर आउँछ। यो भनेको चाहिँ फोटो, यो भनेको चाहिँ कम्पनी है। ल, यसरी नै भोलि पर्सि हामी के गर्छौँ? या यो चाहिँ अब यसरी यसरी भन्दाखेरि ठ्याक ठ्याक हजुरले स्या भन्ने बित्तिकै यो लेख्न सक्नु पर्यो। सी प्लस याले स्या हुन्छ है। क्या आयो भने के गर्नु पर्यो? कि प्लस याले क्या हुन्छ। क्यु आयो भने कि प्लस युले क्यु हुन्छ। के लेख्नु पर्ने रहेछ? क्यु लेख्नु पर्ने रहेछ। क्यु आयो भने कि प्लस यो लाउनु पर्ने रहेछ, त्यसले चाहिँ क्यु हुने रहेछ भनेर हजुरहरूले ठ्याक ठ्याक लेख्न सक्ने हुनु पर्यो। हजुरहरूले मजाले प्र्याक्टिस गर्नु पर्यो है। ल, यसलाई हजुरहरूले नोट बनाउनु होला। अलिकति म यसलाई जुम गरिदिएँ। ल ल, यसलाई चाहिँ हजुरहरूले नोट बनाएर चाहिँ स्टडी गर्नुहोला, सजिलो छ। ल, आजको क्लास हजुरहरूलाई कस्तो लाग्यो फिडब्याक गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। दौमो अरिगातो गोजाइमासु, सायोनारा, माता सीता, ज्यामाताने।